सबैभन्दा धेरै घाटामा गएको फार्म भनेको बाख्रा फार्म र बङ्गुर फार्म। अज्ञानताको कमी हो या अब त्यो पालन गरेरै साँच्चीकै घाटामा जाने हो त्यो चाहिँ मलाई थाहा भएन। तर धेरैजसो किसानहरूसँग सोद्धाखेरि बङ्गुरले डुबायो, बाख्राले डुबायो भनेका साथीहरू चाहिँ धेरै देखाएको छु। पहिलो कुरो त बङ्गुर र बाख्रालाई चाहिँ तपाईँको क्षेत्रफल पनि धेरै चाहिने। दोस्रो कुरा के हो भने तिनीहरूलाई अलिकति व्यवस्थापन गर्नलाई तपाईँको कठिनाइ छ कि तयारी दाना खुवाएर बङ्गुर बाख्रा पाल्न गाह्रो हुन्छ हैन, तयारी दाना खुवाएर पाल्न चाहिँ गाह्रो हुन्छ। अब र मेटेरियलहरू तपाईँको मकै, धान, गहुँ यिनी चिजहरू ल्याएर खुवाउँछु भने पार उनीहरूलाई भिटामिन पुग्दैन, के पुग्दैन, मिल्दैन। बाख्रा पाल्दा घाँसको कमी, विशेष गरी बङ्गुर पाल्दा चाहिँ तपाईँको खै के रोगै बढी आउने रहेछ कि के हो, धेरैजसो किसानहरू डुबेको मैले देखेको छु। नमस्कार साथीहरू, आज चाहिँ 10 वर्ष कृषिमा गर्दै गर्दाखेरि धेरैजसो घाटामा गएका फार्महरू चाहिँ मैले देखेका फार्महरूको बारेमा चाहिँ केही बताउनु गइरहेको छु। विशेष गरी मैले 10 वर्ष भयो फार्म गरेको, मैले चाहिँ टर्कीबाट सुरु गरेँ र टर्की मात्रै पालेर हुँदो रहेछ भनेर अनि म लोकल कुखुरातिर लागेँ। जे होस् लोकल कुखुराले चाहिँ मलाई सन्तुष्ट गराएछ र म जस्ता धेरै साथीहरूलाई चाहिँ लोकल कुखुराले सन्तुष्ट गराएछ। बुझेर गर्नु पर्यो, राम्रोसँग जानेर गर्नु पर्यो। लोकल कुखुराले सन्तुष्ट बनाएका किसानहरू मैले उदाहरण दिन सक्ने किसानहरू धेरै हुनुहुन्छ। पाल्पामा पनि 3-4 जना किसान त यस्तो राम्रो सेटल हुनुभएको छ, तपाईँको बोइलरबाट डुबेर यस्तरी डुबेको मान्छे कि उहाँ चाहिँ एकदमै चाहिँ बोइलरबाट डुबेको मान्छे, उहाँले लोकल कुखुरा पाल्ने र के हुन्छ सर भनेर मलाई सोध्न आउँदाखेरि हुन्छ गर्नुहोस्, बोइलरले तपाईँलाई डुबाउँछ, लोकल कुखुराले बरु तपाईँलाई कमाउन नदेला तर डुबाउन्न भनेर मैले उहाँलाई ग्यारेन्टीका साथ भनेको थिएँ। तपाईँले मेहनत गर्न सक्नुहुँदो रहेछ, तपाईँ बोइलर पालेको मान्छे, तपाईँलाई चल्ला हुर्काउन आउँछ, तपाईँलाई पालन तरिका थाहा छ भनेपछि तपाईँ बोइलर के अरे लोकल कुखुराबाट डुब्दै डुब्नुहुन्न भनेको थिएँ। उहाँले त्यो बोइलरको ऋण पनि तिर्ने भनेर सुनाउनुहुन्छ कि अहिले मलाई खुसी पनि लाग्छ। मार्केटिङ पनि धेरै गरिदिएको मैले उहाँको, पाल्पाको एकजना साथी हुनुहुन्छ, अहिले पछिल्लो समयमा पनि उहाँले लोकल कुखुरै पाल्नु भएको छ। बोइलर चाहिँ उहाँले लगभगै छोड्नुभयो या छोड्नु भएको छैन त्यो विषयमा चाहिँ मलाई थाहा छैन, तर लोकल कुखुराले चाहिँ उहाँलाई ऋण तिरायो भन्ने चाहिँ उहाँले जानकारी गराउनु भएको छ। र सबभन्दा डुबेको चाहिँ फार्महरू मैले बोइलर फार्महरू पनि मैले धेरै डुबेको देखेको छु, घाटामै गएको देखेको छु। अनि अर्को चाहिँ बङ्गुर पालन किसानहरू र बाख्रा पालन किसानहरू पनि राम्रोसँग फस्टाएको मैले देखेको छैन कि बङ्गुरबाट राम्रै भयो भन्ने मैले देखेको छैन। पोखराको छ्याम थापाको बङ्गुर पालन पनि तपाईँको अनसक्सेस भएको मैले देखेँ होइन, जुन कोरियाबाट आएर त्यत्रो गर्नुभएको थियो, सब एकैचोटिमा 300-400 बोइलर के अरे बङ्गुर मरेको मैले उहाँको चाहिँ सुनेको थिएँ। उहाँलाई पनि धेरै नै चाहिँ घाटा लाग्यो भन्ने सुनेको थिएँ। त्यति ट्यालेन्ट मान्छेले गर्दा पनि उहाँ डुब्नु भयो भनौँ न। गर्दाखेरि तपाईँको बङ्गुर पालन पूर्वतिर त मैले देखेँ कतिजना साथीहरू सुरु गर्नुभएको रहेछ, सबै अहिले उहाँहरूको कन्सेप्टै के हुन्छ नि, एउटाले 10वटा बच्चा पाउँछ, एउटालाई 4000मा बेच्नु, एउटा माउले 40,000 रुपियाँ त एक बेतमा कमाउँछ भन्ने कन्सेप्टले बङ्गुर पाल्दाखेरि चाहिँ डुबेको देखेँ। बाख्रा पालनको चाहिँ के देखेँ भने सबैभन्दा मासुको डिमान्ड भनेको बाख्राको हो र बाख्रा पालन गऱ्यो भने चाहिँ सबभन्दा बढी फाइदा छ भन्ने, खोर बनाउने, खोरमा राम्रो लगानी गर्ने, 10-15 लाख लगानी गर्ने, बाख्रामा पनि तपाईँको राम्रै लगानी गर्ने, तर घाँसमा लगानी नगर्ने कि। 2 वर्ष त मलाई लाग्छ घाँस खेती गरेर 2 वर्षपछि बल्ल बाख्रा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ कि। मैले पनि बाख्रा पालन सुरु गरौँ कि जस्तो लागेको थियो पोल्ट्रीसँगै। मैले यसो सोच्दा सोच्दै सोच्दा सोच्दै अनि त्यो घाँस सम्झिँदाखेरि मैले बाख्रा पालनतिरै लागिनँ कि। बाख्रा पालन चाहिँ केही नभए पनि 2 वर्ष त तपाईँको घाँस खेती गरेर 2 वर्षमा अब यसले चाहिँ मेरो 200वटा बाख्रा पाल्न मिल्छ भन्ने जस्तो भइसके पछाडि बल्ल 100वटा बाख्रा पाल्न मिल्ने अवस्था हुँदो रहेछ कि। किनभने घाँस त चाहियो बाख्रालाई, घाँस चाहियो नै, सबभन्दा बाख्रालाई खुवाउने नै घाँस हो। दाना खुवाएर कति सकिन्छ, 2 दिन गफ लाएर भएन होइन, 2 दिन चाहिँ दाना खुवाएर राम्रो हुन्छ भनेर भएन, अलिअलि चोकर मकैहरू खुवाउने कुरा अलगै भयो, नै भने दानै खुवाएर त कसले पाल्न सक्छ बाख्रा। अनि घाँसै खुवाउने हो। अब सुपर नेपियर होइन, यी चाहिँ बर्सिम जै यिनी घाँस खेतीहरू प्लस तपाईँ केम्मुहरू बडरहरू यिनीहरू चाहिँ प्रशस्त लगाएर चाहिँ 2 वर्षमा केही नभए पनि तपाईँको त्यहाँबाट चाहिँ घाँस लिन सकियो भने चाहिँ बाख्रा पालन सक्सेस हुने रहेछ। तर बाख्रा पालन के भने पहिला बाख्रा ल्याउने अनि बल्ल घाँस खोज्न जाने सिस्टमले गर्दा बाख्रा पालनमा डुबेको देखेँ। र बङ्गुर पालनमा चाहिँ त्यही एउटा माउले 10-40 हजार रुपियाँ चाहिँ एक बेतमा कमाउँछ, चारचोटि ब्याउँदा त कति हो कति पैसा भन्ने सोचले गर्दाखेरि पाल्ने र बङ्गुर पालनमा दानै पुर्याउन नसकेर धेरै किसानहरूको चाहिँ बङ्गुर मर्ने, दुब्लाउने, त्यसपछि रोग लाग्ने। सबभन्दा बढी बङ्गुरलाई फेरि अचम्मै के रोग लाग्दो रहेछ, एकैचोटि एउटालाई रोग लागेपछि बोइलर जस्तो तपाईँको सर्लगै सबै मर्ने। त्यो समस्याले चाहिँ धेरै किसानहरू चाहिँ मैले डुबेको देखेँ। तर तिनीहरूको हकमा मैले आफ्नो व्यवसायलाई प्रमोसन गर्न खोजेको होइन, तर लोकल कुखुराबाट म बर्बादै भएँ भनेको मान्छेहरू 100 जनामा 2 जना होलान्, तर 98% मान्छेहरूले चाहिँ के भनेको भने होइन लोकल कुखुराबाट फाइदै नभए पनि डुबाउन चाहिँ डुबाउन्न है भन्ने साथीहरू चाहिँ मैले धेरै देखाएको छु कि। यहाँ त के भयो भने कृषि गरेर डुब्ने नै कि निश्चित छ कि डुब्ने निश्चित छ, तर कमसेकम घाटा नलागेर तपाईँको बरु सरदर घरको अलिअलि खर्च खानलाई त आखिर त्यही कुखुरा बेचेरै खाने हो के अरे होइन, अर्को आम्दानी स्रोत छैन, अनि ती खाएको खर्चहरू त जोडिँदैन हामीले। अनि यसो हिसाब कुखुरा बेच्दाखेरि फाइदा चाहिँ केही भएन। फाइदा के भयो भने आफूले खाइरहियो नि त, महिना 10-20 हजारको त खाइन्छ, यसो केटाकेटीको फिसी तिरिन्छ, तिनी हिसाब त हामीले राखिँदैन। अनि त्यसपछि फाइदा भने त्यही हुँदो रहेछ, तर त्यसलाई हामीले फेरि फाइदामा जोड्दैनौँ कि, किनभने आफू पालिनुपर्छ, अनि पालिएर बचेको पैसा नै बल्ल फाइदा सोच्छौँ कि हामीले। अनि त्यो हुँदा चाहिँ धेरै किसानहरू चाहिँ आफ्नो जीवनस्तर चाहिँ राम्रै चलाइरहनु भएको छ, अनि फाइदा चाहिँ भएको छैन, त्यो चाहिँ हो। तर जीवनस्तर चलाउनु पनि त एउटा फाइदा हो नि त। त्यसले गर्दा लोकल कुखुराले चाहिँ त्यो अवस्था चाहिँ सिर्जना गरेको छ। अरूले त तपाईँको अब 15 लाख खोर बनाएपछि तपाईँको कहिले हो त्यो ऋण तिर्ने कि होइन। अब बाख्रा पालनलाई त क्षेत्रफल धेरै चाहियो, 2-3 रोपनीमा बाख्रा पालेर त सक्सेसै छैन, 2-3 बिघा चाहियो कि। घाँस त खेती गर्नु पऱ्यो नि, भाडामा गरेको, भाडामा जग्गा लिएर तर घाँस खेती गर्नुभयो, तपाईँले 5 वर्षको एग्रिमेन्ट हुन्छ, 6 वर्षबाट नगर भनिदियो भने के हेर्ने कि, त्यत्रो रोपेका चाहिँ नि घाँसहरू आफ्नो चाहिँ गएन। त्यसले गर्दाखेरि आफ्नै जग्गामा गर्नु पऱ्यो, त्यो हुँदाखेरि चाहिँ समस्या देखियो। बङ्गुर पालन चाहिँ धेरैजनाले त्यही एउटा माउबाट 10वटा बच्चा हुन्छ, एउटा बच्चालाई 4000 पर्छ भन्ने सोचले गर्दाखेरि पछि चाहिँ दाना पुर्याउन नसक्ने, व्यवस्थापनको कमी हुने। अब बङ्गुर चाहिँ अलिकति फोहोरो गर्छ नि त, फोहोरो अब बङ्गुर फोहोरैमा बस्ने जात भनेर मान्छेले फोहोरो गराइदिँदाखेरि झन् बङ्गुरलाई रोग लाएर मरेको स्थितिहरू छ। त्यो हकमा चाहिँ केही हदसम्म लोकल कुखुरा चाहिँ ठिक मैले देखाएको छु है, किनभने गाई पालन पनि गाह्रो विषय हो होइन। गाई पालनबाट बरु चलेका साथीहरू चाहिँ बरु देखाएको छु, तर गाह्रो छ कि गाई पालन। फेरि गाई पालनमा तपाईँको घाँस पनि काट्नै पर्यो, बिहान बेलुका चाहिँ दाना पानी तपाईँको चाहिँ गर्नै पर्यो, दुहुन पर्यो, गोबर फाल्न पर्यो, एकदमै समस्या कि। कुखुरा पाल्दा बरु के हुन्छ भने तयारी दाना ल्याएर त खुवाउन सकियो, दिनदिनै गोबर फाल्नु त परेन, दिनदिनै दुहुन त परेन नि। त्यो हिसाबले चाहिँ बरु लोकल कुखुरा चाहिँ अलिक मैले ठिक मान्छु है, मलाई चाहिँ त्यो सजिलो लाग्छ। र त्यसले गर्दाखेरि पछिल्लो समयमा चाहिँ धेरै साथीहरू आफ्नो अज्ञानताको कमीले गर्दाखेरि कृषि पेसाबाट डुबेको देखाएको छु। मैले त भन्छु सकेसम्म यसको विषयमा केही नभए पनि 20% भए पनि जानकारी लिएर चाहिँ पालन गर्नुहोस् भन्न चाहन्छु। त्यो गर्नुभयो भने चाहिँ फाइदामा जानुहुन्छ। फाइदा भनेर महिनामा 2 लाख हान्ने सोच्नुभयो भने चाहिँ तपाईँले व्यवसाय नगर्नुहोस्। मैले मेरो परिवार पाल्छु भनेर सानोबाट सुरु गर्नुहोस्, त्यसपछि तपाईँको फेरि आम्दानीको स्रोत त्यसैले बढाइदिन्छ कि। एकैचोटि 2 सोच्नुभयो भने तपाईँ घाटामा जानुहुन्छ कि, किनभने एकैचोटि 2000 पाल्न पऱ्यो, 2000 पाल्दा जानकारी हुँदैन, अनि व्यापार बजारीकरण गर्न सकिँदैन। त्यसपछि सर्लकै चाहिँ कुखुरा मार्ने, दाना खुवाउन नसक्ने, कुपोषण बनाउने, त्यसपछि न कुखुरा बिक्छ न के। त्यसले गर्दाखेरि चाहिँ सिप सिकेर मात्रै कृषि गरौँ। मैले जानेको कुरा कसैले सोध्नुहुन्छ भने म मजाले बताइदिन्छु, मैले सिकाइदिन्छु। धेरै साथीहरूलाई मैले के भन्छु भने वाट्सएपमा मलाई भिडियो चाहिँ पठाउनुहोस् कि, मैले तपाईँलाई चाहिँ चल्ला पठाएँ अथवा चाहिँ नि कुखुरा सम्बन्धी जानकारी दिन लाएँ भने तपाईँले मलाई पटक पटक चाहिँ भिडियो चाहिँ पठाउनुहोस् कि। भिडियो पठाउनु भयो भने, सम्पर्क बढाउनु भयो भने मैले देखेको कुरा त मैले तपाईँलाई बताउने हो, नदेखेको कुरा म खोजी खोजी गएर आउन त मलाई पनि अब आफ्नै काममा हुन्छु, आफ्नै कुखुराकै पालनमा हुन्छु, व्यस्त हुन्छु, अनि कसको खोरमा चाहिँ के भएको छ भन्ने मलाई थाहा हुँदैन। मलाई तपाईँहरूले मैले जानेको कुरा तपाईँहरूले मलाई सोध्नुहुन्छ भने मैले मजाले एकदम खुलेर बताइदिन्छु। मैले 2071 सालमा फार्म गर्दाखेरि पोखरामा गएर टर्की पाल्ने चाहिँ नि ज्ञान लिन खोज्दा मलाई खोरभित्र पस्न नदिएको। त्यसले गर्दा मैले त्यो कुरालाई सिक्नलाई युट्युब हेरेर यो ज्ञान चाहिँ मैले पनि दिनपर्छ, मैले जानेको कुरा भनेर चाहिँ मैले युट्युब खोलेको थिएँ होइन। अनि युट्युबमै हेर्थेँ। युट्युबमा हेर्दा तपाईँको नेपालका कुनै पनि च्यानलले चाहिँ कृषि सम्बन्धी जानकारी नदिने कि, अनि मैले इन्डियन च्यानलहरू हेरेर कुखुरा पाल्थेँ। त्यसले गर्दा अहिले मैले ज्ञानमूलक भिडियोहरू बनाउनुको कारण चाहिँ के हो भने मैले जानेको कुरा तपाईँहरूलाई सेयर गरेपछि तपाईँहरू पनि त जान्ने हुनुभयो नि। त्यसले गर्दा मैले आजकल चाहिँ धेरैजसो यस्ता कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्छु। र वाट्सएपमा मलाई भिडियो पठाउनुहोस्, लगभग यो चाहिँ समस्या आउन लाग्छ है, अथवा चाहिँ यो खोर फोहोर भयो यस्तो कतिपय कुरा आफूले गरिरहेको चिज त्यो दैनिकी गर्दाखेरि त्यसलाई ख्याल गरिँदैन कि, हामीले झ्याप्प देख्दा ए सर यहाँ त कमजोरी, यो कमजोरी भयो, यो ख्याल गर्नु भन्न सकिन्छ। त्यसले गर्दाखेरि कम्युनिकेसन बढाउनुहोस्, मैले मेरो तर्फबाट हुने सहयोग म गर्छु, त्यही नै भन्न चाहन्छु। र पछिल्लो समयमा घाटामा गएका व्यवसायहरू चाहिँ यिनीहरू देखाएको छु, यो किन अगाडि बढ्न सकेन भन्नेको रिजन चाहिँ त्यही नै छ कि। अब दुईवटा पालेर हुँदैन, 50वटा पाल्ने बित्तिकै तपाईँको समस्या सुरु भइहाल्यो कि। व्यावसायिक बन्नु पर्यो, व्यावसायिक बन्नलाई 40-50वटा बाख्रा नपालिकन भएन, 40-50वटालाई घाँसै पुर्याउन सकिँदैन, त्यसपछि घाटामा गयो। त्यही नै छ। र म अब आउने भिडियो चाहिँ तपाईँहरूलाई फेरि अर्को इन्फर्मेसनमूलक खालको भिडियो चाहिँ बनाएर लिएर आउनेछु। यति भन्दै बिदा हुन्छु, नमस्कार।